ल त्यसो भए सम्पूर्ण साथीहरूलाई ल गुड इभिनिङ, नमस्कार, स्वागत छ। यो पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट हामी म्याथको मोडल सेट 15 को फिडब्याक गर्दैछौँ। खरिदार, ब्याङ्किङ, संस्थान लगायत जसको लेख्ने पत्रमा गणित छ त्यो सबैको पाठ्यक्रम कभर हुने गरी हाम्रो क्लास हुन्छ है। ल अब हामीसँग चाहिँ के हो त भन्दाखेरि देशभरिको उत्कृष्ट प्रशिक्षकहरूको टिम छ है। खरिदारको क्लासहरू भइरहेछन्। अब जोइन गर्न चाहने साथीहरूले चाहिँ मजाले जोइन गर्न सक्नुहुन्छ भन्ने जानकारी तपाईहरुलाई दिँदै अब आजको क्लास सुरु गर्छु। ल, टङ्कको सुरुको आम्दानी र खर्चको अनुपात क्रमशः 14:9 छ। यदि उसको आम्दानी 10%ले र खर्च 20%ले बढ्छ भने नयाँ बचत रु 23,000 हुन्छ भने टङ्कको सुरुको आम्दानी कति थियो भनेको छ। ल सल्युसनमा जाउँ है। ल सल्युसनमा टङ्कको आम्दानी र खर्च, हेर्नुहोस् है, टङ्कको आम्दानी र खर्च क्रमशः के गरौँ त हामी भन्दाखेरि 14x, हेर्नुहोस् त, क्रमशः 14x र 9x मानौँ है। ल अब आम्दानी 10%ले बढ्छ भनेपछि अब हेर्नुहोस् त, नयाँ आम्दानी भनौँ, यो नाम हरेकचोटि किन लेख्ने होइन, नयाँ आम्दानी कति भयो त। ल अब हेर्नुहोस् त, नयाँ आम्दानी कति भयो भन्दाखेरि 14x त पहिला आम्दानी, ठिक छ। यो के भयो, 10%ले बढ्यो। कुनै पनि सङ्ख्या 10%ले बढ्नु भनेको यसैको के हुनु हो, 110% हुनु। यो कुरा बुझ्नुहुन्छ तपाईँहरूलाई, मैले बेसिकमा पढाएकै छु। भनेपछि 14x into के भयो, 110 का मुनि 100, भनेपछि 100 कति भयो त, 14, यसै 0 0 क्यान्सल, 14 140 प्लस 14 154 होइन। भनेपछि यो कति भयो त भन्दाखेरि 15.4x भयो। यो भनेको 15.4x भयो नयाँ आम्दानी। ल अब नयाँ खर्च हेर्नुहोस् त, खर्च कति पर्सेन्टले, 20%ले बढ्छ। त्यसो भए नयाँ खर्च कति भयो त, पहिला खर्च 9x हुन्थ्यो, यो कति पर्सेन्टले बढ्यो त, यो चाहिँ अब तपाईँको 20%ले बढ्यो भने 9x को के हुन्छ, 120% हुन्छ। भनेपछि 9x into 120% भनेको 120 का मुनि 100 भयो, 12 9 108, भनेपछि 10.8x भयो है। ल देयरफोर अब नयाँ बचत कति भयो भन्नुहोस् त। देयरफोर अब नयाँ बचत भनेको त नयाँ आम्दानी माइनस नयाँ खर्च। नयाँ आम्दानी छ 15.4x minus कति भयो त, 10.8x भयो हो, ठिक छ। यो भनेको कति आयो, 4.6x आयो। ल यो भनेको चाहिँ 4.6x हुन्छ है, 4.6x हुन्छ। ल अब प्रश्नले के भन्छ, नयाँ बचत त 23,000 हो भन्छ। त्यसो भए अर हेर्नुहोस् त, यो नयाँ बचत त प्रश्नले के भन्छ, 23,000 भन्छ होइन। 23,000 बराबर 4.6x आयो। अर x को मान के गर्दा आउने भयो, अब 23,000लाई 4.6ले भाग गर्दा आउने भयो। ल त्यसो भए x को मान कति आयो ल भन्नुहोस् त। अब 23,000लाई 4.6ले भाग गर्नुभयो भने कति आउँछ भन्नुहोस्, कति आउँछ, 5,000 आउँछ है। x को मान कति हुने भयो, 5,000 हुने भयो। ल टङ्कको सुरुको आम्दानी, ल अब उसको सुरुको आम्दानी कति भयो त, नबढिकनको अवस्थाको आम्दानी भनेको क्या, उसको सुरुको आम्दानी त तपाईँको कति छ भन्दाखेरि 14x छ है, 14x छ भनेपछि 14 इन्टु 5000 भयो, ठिक छ। भनेपछि 14 पञ्चे 70 पछाडि चिप्काइदिनुहोस् 3वटा जिरो। ल अतः के त टङ्कको के त सुरुको आम्दानी है, टङ्कको सुरुको आम्दानी कति रहेछ भन्दाखेरि रु कति त 70,000 है, रु 70,000 रहेछ भनेर हजुरहरूले भनेपछि खेल खतम।
ल भन्नुहोस्, कसैलाई केही डाउट छ काहीँ भने भन्नुहोस् ल, प्लिज भन्नुहोस् त, काहीँ समस्या छ? ईश्वरीको मिल्यो, गुड। ल ईश्वरीले सल्भ गरेर नि पठाउनु भएको थियो है। ल भन्नुहोस् त। ल सबैले मिलाउनु भयो होला, यो त सिम्पल थियो है, गाह्रो थियो त थिएन। मसँग अगाडिदेखि पढ्नुभएका साथीले त डेफिनेटली यो मिलाउनै हुन्छ, यसमा समस्याको विषय नै छैन होइन त। मजाले मिल्यो विश्वमान आचार्यको, ल ठिक छ है। ल धेरैले सल्भ गरेर पठाउनु भएको थियो है, धेरैले सल्भ गरेर पठाउनु भएको थियो। मैले सबैको चाहिँ हेर्न सरसर्ती चाहिँ हेरेँ, इन्डिभिजुअल फिडब्याक दिन चाहिँ पाएको छैन है। तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि नि यो अब यो फिडब्याक लिइसकेपछि अब के कति मिल्यो के मिलेन भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। हेमन्तको फर्स्ट क्वेसन मिल्यो होइन त, गुड। ल अरू साथीहरूले भन्नुहोस्, मिल्यो नि होइन? भन्नुहोस् त, अरूको मिल्यो? कोही छ यो नमिलाउने? मिल्यो है। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। ल अर्को प्रश्न, दुईवटा टेबल र तीनवटा कुर्सीको जम्मा मूल्य रु 12,000 पर्छ। जब टेबलको मूल्य 10%ले घट्छ र हेर्नुहोस् त, जब एउटा टेबलको मूल्य 10%ले घट्छ र एउटा कुर्सीको मूल्य 20%ले बढ्छ, तब तीनवटा टेबल र चारवटा कुर्सीको जम्मा मूल्यहरू 17,100 पर्छ। एकवटा टेबल र दुईवटा कुर्सीको के त सुरुको जम्मा मूल्य कति हो भनेर। अब हेर्नु है, एकदम राम्रो प्रश्न छ, अलिकति सल्भ गराउँछ यो प्रश्नले तपाईँलाई। ल एउटा टेबल र के त एउटा कुर्सीको है, एउटा टेबल र एउटा कुर्सीको मूल्य के गरौँ त हामी क्रमशः कति कति मानौँ त भन्दाखेरि टेबलको टी र चेयर हो कुर्सी भनेको सी मानिदिउँ है, सी मानौँ। ल त्यसो भए अब हामीलाई के दिएको छ, दुईवटा टेबल र तीनवटा कुर्सीको जम्मा मूल्य, एउटा टेबलको टी रुपियाँ पर्छ, एउटा कुर्सीको सी रुपियाँ पर्छ। दुईवटा टेबलको कति पर्यो, 2T पर्यो, प्लस तीनवटा कुर्सीको कति पर्यो, 3C पर्यो। यति गर्दा यो जम्मा कति भयो, 12,000 भयो। यसलाई समीकरण 1 भनौँ। ल अब के भयो हेर्नु है, अब एउटा टेबलको मूल्य 10%ले घट्छ। हेर्नुहोस् त, एउटा टेबलको मूल्य 10%ले घट्यो भने हेर्नु है, एउटा टेबलको मूल्य 10%ले घट्यो भने अब टेबलको मूल्य टी हो, यो 10%ले घट्दा यसैको के हुन्छ, 90% हुन्छ। एउटा टेबलको मूल्य यति हुन्छ। अनि कुर्सीको मूल्य 20%ले बढ्छ भनेपछि चेयरको मूल्य 20%ले बढ्यो भने यसैको के हुन्छ, 120% हुन्छ। यो एउटा टेबलको मूल्य हेर्नुहोस् त, यो एउटा टेबलको मूल्य घटेपछिको, यो एउटा कुर्सीको मूल्य बढेपछिको। अब के भयो त, यदि टेबलको मूल्य 10%ले घट्छ, एउटा टेबलको मूल्य 10%ले घट्छ र एउटा कुर्सीको मूल्य 20%ले बढ्छ भने तीनवटा टेबल र चारवटा कुर्सीको मूल्य, तीनवटा टेबल एउटा टेबलको मूल्य यति भयो 10%ले घटेपछि, एउटा चेयरको मूल्य यति भयो 20%ले बढेपछि, भनेपछि तीनवटा टेबल र चारवटा कुर्सीको जम्मा मूल्य भनेको तपाईँको कति भयो भन्दाखेरि 17,000 कति भयो, 100 भयो है। 17,000 कति भयो त, 100 भयो। ल त्यसो भए अर ल अब हेर्नुहोस् त, यो एउटा जिरो एउटा जिरो क्यान्सल होइन, 3 नौ 27 का मुनि 10 भनेको 2.7 टी, यो भनेको 2.7 टी प्लस, हेर्नुहोस् त 2.7 टी प्लस, अब के भयो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त 0 0 क्यान्सल भनेपछि 12 चौको 48 भनेपछि 4.8 सी, यति गर्दाखेरि यो तपाईँको कति आयो त भन्दाखेरि 17,100 आयो।
यसलाई म के गर्छु भन्दा समीकरण 2 भन्छु। ल, यहाँसम्म कसैलाई केही समस्या छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही समस्या छ? समीकरण बनाएको सबैले बुझ्नुभयो होइन भन्नुहोस् त? समीकरण बनाएको सबले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्? समीकरण बनाएको सबैले बुझ्नुभयो कि छैन? समीकरण बनाएको क्लियर छ? निर्मलाले बुझ्नुभयो? अरू साथीहरूले भन्नुहोस् त, बुझ्नुभयो है। ल, अब हामीलाई एउटा टेबल र दुईवटा कुर्सीको मूल्य चाहियो। एउटा टेबल र दुईवटा कुर्सीको मूल्य चाहियो भनिसकेपछि अब यसो गरौँ है। अब कुनै एउटालाई इलिमिनेट गर्ने त हो नि हैन, कुनै एउटालाई के गर्ने, इलिमिनेट गर्ने हो। ल, अब हेर्नुहोस् त, 4.8 भनेको 3 इन्टु 16 हो भनेपछि 1.6। यसो गरौँ न, हेर्नुहोस् त, 1 इन्टु के त 1.6 माइनस 2 है। समीकरण 1लाई 1.6 ले गुणन गर्नुहोस् अनि यसबाट 2 घटाउँदा है, 1 इन्टु 1.6 माइनस 2 गर्दा के हुन्छ ल? यसो गर्दा के हुन्छ ल भन्नुहोस् त मलाई। अब 1.6 इन्टु 2 भनेको 16 दुना 32, 3.2 टी प्लस अब 3 इन्टु 1.6 भनेको कति भयो? 4.8 है, 4.8 सी भयो। यति गर्दा अब 12,000 इन्टु 1.6 गर्दा कति आउँछ भन्नुहोस् त? 12,000 इन्टु 1.6 भनेको कति हो ल भन्नुहोस् त? 12,000 इन्टु 1.6 गर्दा कति आउँछ ल भन्नुहोस्? 12,000 इन्टु 1.6 गर्दा 19,200 आयो। यो भनेको तपाईँको के हुन्छ? 19,200 हुन्छ। पहिलो समीकरण यस्तो भयो। दोस्रो समीकरण अब के छ तपाईँको? 2.70 प्लस 4.8 सी, यति गर्दा यो 17,100 हुन्छ। ल, अब हामी के गरौँ भन्दाखेरि पहिलोबाट दोस्रो माइनस गरौँ है। अब यो माइनस गरियो, के गरियो? माइनस गरियो। ल, अब कति हुने भयो त भन्दा 3.2 माइनस 2.7, ल 0.5 भयो होइन। 0.5 टी बराबर यतापट्टि 19,200 माइनस 17,100 गर्दा 2100 भयो है। त्यसो अब टीको मान कति भयो त? 2100लाई 0.5 ले भाग गर्दाखेरि टी भनेको 4200 भयो है। टीको मान 4200 भयो, टीको मान 4200 भयो। ल, अब सीको मान चाहियो है। अब हामीलाई के को मान चाहियो? सीको मान चाहियो है। अब टीको मान समीकरण 1मा राख्दा है, टीको मान हामी के गरौँ भन्दाखेरि समीकरण 1मा राख्दा के हुन्छ? टीको मान समीकरण 1मा राख्नुभयो भने 2 इन्टु 4200, हेर्नुहोस् त, 2 इन्टु 4200 प्लस 3 सी भनेको तपाईँको 12,000 भयो। और अब 3 सीको भ्यालु कति भयो भन्दाखेरि 12,000 माइनस 42 दुना 8400 भने कति हुन्छ भन्नुहोस् त? ल, यो भनेको 12,000 माइनस 8400 भनिसकेपछि कति भयो भन्नुहोस् त? ल, अब यो 42 दुना 84 त उता गएर घट्ने भयो नि त। एकचोटि के बुझिएन ज्योति मैयाजी? के गरेको यहाँ भन्दाखेरि पहिलोबाट दोस्रोलाई घटाएको है, पहिलोबाट दोस्रोलाई घटाएको। ल, त्यसो भए अब हेर्नुहोस् त, 12,000 माइनस यो भनेको 8,400 गर्दा 3600 भयो होइन। देयरफोर अब सीको मान कति भयो? 1200 भयो है। सीको मान 1200 भनेपछि एउटा टेबलको मूल्य 4200, एउटा चेयरको मूल्य कति भयो भन्दाखेरि 1200 भयो। 1.6 कसरी आयो भने, कसरी आयो भन्ने के गरेको भन्दा कसरी आयो होइन, यो के त भन्दा यो हामी के गर्छौँ इलिमिनेसन मेथडबाट एउटालाई के गर्दैछौँ, प्यारामिटरलाई इलिमिनेट गर्दैछौँ। त्यसका लागि यो 3लाई 4.8 बनाउन के गर्नुपर्छ, 1.6 ले गुणन गर्नुपर्छ। त्यही भएर 1.6 ले गुणन गरेको है। ल, यसरी हो। त्यसो अब फेरि है, अब फेरि भन्नुहोस् ल, फेरि अब के त भन्दाखेरि एउटा टेबल र के त दुई कुर्सीको सुरुको मूल्य कति भयो भन्नुहोस् त? दुई कुर्सीको सुरुको मूल्य कति भयो त? ल, एउटा टेबल र दुईवटा कुर्सीको सुरुको मूल्य कति भयो हाम्रो भन्दाखेरि एउटा टेबलको 4200 हैन, एउटा टेबलको 4200 इन्टु 1 प्लस दुईवटा कुर्सीको, एउटा कुर्सीको 1200 पर्छ इन्टु 2। ल, भनेपछि 4200 प्लस 2400 भनेको 6600 भयो है, 6600 भयो। ल, अतः लेख्ने, अब अतः के लेख्ने, अतः आवश्यक मूल्य भन्ने यो पुरै भाषा एउटा टेबल र दुईटा कुर्सीको सुरुको मूल्य लेख्नु पर्दैन। अब अतः आवश्यक मूल्य कति रहेछ, अतः आवश्यक मूल्य चाहिँ तपाईँको कति रहेछ, रु 6600 है।
आवश्यक मूल्य चाहिँ कति रहेछ? रु 6600 रहेछ भन्ने। प्रेमको यो पनि मिल्यो, मिल्यो सर, मेरो तरिका लामो भयो। हौ मुना, अब धेरै लामो पनि गर्नु भएन है। गणितमा मसँग पढ्दै गर्दा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि है, गणितमा तपाईँले मसँग पढ्दै गर्दा के पाउनुहुन्छ भने फुल अङ्क ल्याउने, तर सटिक वेमा कसरी फुल अङ्क ल्याउन सकिन्छ त्यो कुरा पाउनुहुन्छ है। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल, एक पसलेले आफ्ना सामानहरूको 5 का मुनि 8 भाग 20% नाफामा र बाँकी सामान क्रय मूल्यमै बिक्री गर्यो। सम्पूर्ण कारोबारमा उसको नाफा प्रतिशत कति हुन्छ? सम्पूर्ण कारोबारमा उसको नाफा प्रतिशत कति हुन्छ? ल सल्युसनमा जाउँ। ल आफ्ना सामानहरूको यति छ, प्रत्येक सामानको क्रय मूल्य रु एक्स मानौँ है। प्रत्येक सामानको हेर्नुहोस् त क्रय मूल्य हामी के गर्छौँ? रु एक्स मान्छौँ। ल ठिक छ, 12.5 आयो ईश्वरीको। ल अब हेर्नुहोस्, अब हामीले के निकाल्दैछौँ भन्दाखेरि हेर्नुहोस् त, प्रत्येक सामानको क्रय मूल्य यति छ हैन, अथवा सामानको क्रय मूल्य भनेर भनौँ है, सामानको क्रय मूल्य रु एक्स भनौँ। ल त्यसो भए अब हेर्नु त, अब आफ्ना सामानहरूको 5 का मुनि 8 भाग 20% नाफामा बेच्यो भनेपछि जम्मा के त विक्रय मूल्य निकालौँ है। जम्मा के निकालौँ त हामी विक्रय मूल्य निकालौँ है। जम्मा विक्रय मूल्य भनेको हेर्नुहोस् त 5/8 भाग चाहिँ 20%मा बेच्यो भनेपछि अब हेर्नुहोस् त एउटा सामानको सिपी एक्स छ हो, एउटा सामानको सिपी एक्स छ भनेपछि यसको 5/8 हेर्नुहोस् त, यसको 5/8 भागको सिपी 5/8 एक्स भयो। 20% नाफा गरेर बेच्दा यसैको हेर्नुहोस् त CP plus profit percent of CP हुन्छ नि त, भनेपछि 5/8 एक्सको के हुन्छ 120% हुन्छ प्लस। अब के गरियो भन्दाखेरि हेर्नुहोस् त, अब के गरियो भन्दा बाँकी सामान क्रय मूल्यमै बिक्री गरियो। अब फ्र्याक्सनको टोटल त 1 हुन्छ है, भनेपछि 1 माइनस 5/8 यो चाहिँ बाँकी भयो, यसलाई चाहिँ क्रय मूल्यमै बेचियो भनेपछि यसलाई चाहिँ के छ एउटाको एक्स छ भने यो एक्समै बेचियो। ल त्यसो यो भनेको तपाईँको 5/8 अफ एक्स इन्टु के हुन्छ 120 का मुनि 100 हुन्छ प्लस यो भनेको 3/8 अफ के हुन्छ एक्स हुन्छ है, 3/8 अफ एक्स हुन्छ। ल त्यसो भए अब हिसाब गर्नुहोस् त, यो के हुन्छ 0 0 क्यान्सल हुन्छ हैन, 0 0 क्यान्सल भयो हैन। अब कति भयो त भन्दा 5 1 5, 5 दुना 10 भयो, 2 छक्का 12 भयो, ठिक छ, यति भयो। त्यसो अब हेर्नुहोस् त तल 8 8 छ एलसिएम आयो है, 8 8 छ के भयो एलसिएम आयो, ठिक छ। हेर्नुहोस् त 2 छक्का भयो हैन। अब 8 8 एलसिएम आयो, माथि के भयो त 6 इन्टु एक्स भनेको 6x plus 3x भयो, यो भनेको तपाईँको के आयो 9/8 अफ एक्स आयो है, 9/8 अफ एक्स आयो, ठिक छ। ल त्यसो भए अब हेर्नुहोस् त है, अब त्यसो भए यहाँ हेर्नु है, अब तपाईँहरूले यहाँ हेर्नु त, अब जम्मा सिपी तपाईँको कति भयो एक्स भयो है, जम्मा सिपी एक्स भयो, जम्मा एसपी चाहिँ 9/8 अफ एक्स भयो। अब 9/8 भनेको त 1 पोइन्ट समथिङको सिपी भन्दा एसपी ठुलो छ भने यहाँ के हुन्छ नाफा हुन्छ है, यहाँ के हुन्छ नाफा हुन्छ। त्यसो भए अब के त, अब तपाईँले के गर्नु पर्यो नाफाको प्रतिशत निकाल्नु पर्यो है, नाफाको के निकाल्नु पर्यो प्रतिशत निकाल्नु पर्यो। त्यसका लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि SP minus CP by CP into के हुन्छ 100% हुन्छ। एसपी भनेको 9 का मुनि 8x minus हेर्नुहोस् त सिपी भनेको एक्स अपन के भयो एक्स इन्टु के भयो 100% भयो। अब 8लाई एलसिएम लिनुभयो भने माथि तपाईँले के गर्नुभयो 8लाई एलसिएम लिनुभयो भने के हुन्छ यो 9x minus 8x हुन्छ है, 9x minus 8x हुन्छ। यसलाई एक्सले डिभाइड गरिरहेछ, यसलाई एक्सले डिभाइड गर्नु भनेको के हो, यसलाई डिभाइड बाई एक्स भनेको इन्टु के हो 1 बाई एक्स गर्नु हो अनि इन्टु के हुन्छ? 100% हुन्छ। ल यो भनेको x by 8 into 1 by x into के हुन्छ? 100% हुन्छ। एक्स एक्स क्यान्सल, यो भनेको 100 का मुनि 8 भनेको 12.5%। ल अतः आवश्यक नाफा है, अतः तपाईहरूको आवश्यक नाफा चाहिँ के रहेछ भन्दा 12.5% रहेछ। ल आवश्यक नाफा चाहिँ 12.5% भयो। ठिक छ, कुरा बुझ्नुभयो? क्लियर छ भन्नुहोस् त? ठिक छ, बुझ्नुभयो? Ruby Kumari Shah clear, Nirmala clear हुनुहुन्छ है? ल हेर्नुहोस् त, सिपी भन्दा एसपी ठुलो हुँदा के हुन्छ? नाफा हुन्छ। ल अब हेर्नुहोस्, पीले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, 4 दिन काम गरेपछि पीले काम छोड्छ र बाँकी काम क्यूले 9 दिनमा पुरा गर्छ। ठिक छ, त्यसो भएदेखि उनीहरूले सुरुदेखि नै सँगै काम गरेको भए उक्त काम पुरा गर्न कति दिन लाग्ने थियो भन्छ यसले। ल ओके, सल्युसन ल पीले हेर्नुहोस् त, पीले 10 दिनमा एक काम गर्छ। ठिक छ, पीले 10 दिनमा के गर्छ? एक काम गर्छ। ठिक छ, पीले 10 दिनमा के गर्छ? एक काम गर्छ भने पीले एक दिनमा कति काम गर्छ? पीले एक दिनमा कति काम गर्छ? पीले एक दिनमा 1 का मुनि 10 काम गर्छ है। पीले एक दिनमा 1 का मुनि 10 काम गर्छ। पीले त 4 दिन काम गरेको छ भनेपछि पीले 4 दिनमा कति काम गर्ने भयो भन्नुहोस् त? पीले 4 दिनमा कति काम गर्ने भयो? पीले 4 दिनमा एक दिनमा 1 का मुनि 10 काम गर्छ भने 4 दिनमा 4 का मुनि 10 काम गर्छ है, 4 का मुनि 10 काम गर्छ। ठिक छ, पीले 4 दिनमा 4 का मुनि 10 काम गर्छ। ल देयरफोर अब बाँकी काम कति भन्नुहोस् त? बाँकी काम कति भयो भन्नुहोस् त? बाँकी काम कति भयो भन्दा है, पुरा काम ए को 1 माइनस 4 का मुनि 10। अब यसको 10 एलसिएममा 10 10 एकाम 10 माइनस 4 भनेको 6 का मुनि 10 भयो, 6 का मुनि 10 भनेको 3 का मुनि 5 भयो है। ल अब पीले बाँकी काम के गर्छ? 9 दिनमा के गर्छ? पुरा गर्छ। भनेपछि अब है क्यूले के गर्छ? बाँकी रहेको काम भनेको कति? क्यूले 3 का मुनि 5 काम है, क्यूले 3 का मुनि 5 काम के गर्छ? 9 दिनमा गर्छ है, 9 दिनमा गर्छ, 9 दिनमा गर्छ है। क्यूले 3 का मुनि 5 काम 9 दिनमा गर्छ। त्यसपछि क्यूले एक काम कति दिनमा गर्ने भयो भन्नुहोस् त? क्यूले एक काम कति दिनमा गर्ने भयो? 9। अब यो 3 का मुनि 5 छ भने उता जाँदा यो 5 का मुनि 3 हुन्छ। 9 पञ्चे हेर्नुहोस् त 45 का मुनि 3 भनेको 15 दिनमा गर्छ है, 15 दिनमा चाहिँ गर्ने भयो। हेर्नुहोस् त अब यो 3 का मुनि 5 काम गर्न 9 दिन लाग्छ भने त पुरा काम गर्न त 9 इन्टु 5 का मुनि 3 भनेको 15 दिन लाग्छ। देयरफोर अब क्यूले हेर्नुहोस् त 15 दिनमा एक काम गर्छ भने क्यूले एक दिनमा कति काम गर्यो भन्नुहोस् त? क्यूले एक दिनमा कति काम गर्यो? क्यूले एक दिनमा 1 का मुनि कति त 15 काम गर्छ है। क्यूले एक दिनमा कति काम गर्यो? 1 का मुनि 15 काम गर्यो। ल अब पी को एक दिनको काम पनि थाहा छ, क्यू को एक दिनको पनि काम छ। पी र क्यूले सँगै यो काम सुरुदेखि नै सँगै काम गरेको भए उक्त काम कति दिनमा सकिन्थ्यो भनेको छ। त्यसो भए अब फेरि हामी के गर्छौँ? अब पी प्लस क्यू को एक दिनको काम निकाल्छौँ। पी प्लस क्यू को के निकाल्छौँ? एक दिनको काम निकाल्छौँ। पी प्लस क्यू को एक दिनको कामको लागि पीले एक दिनमा 1 का मुनि 10 काम गर्छ, क्यूले एक दिनमा 1 का मुनि 15 काम गर्छ। 10 र 15 को एलसिएम 30 हो। 10ले 30लाई 3 पटक, 3 इन्टु 1 3, 15ले 30लाई 2 पटक, 2 इन्टु 1 2 भनेको यो 5 का मुनि कति आयो? 30 आयो। भनेपछि 1 का मुनि कति आयो? 6 आयो। ल एक दिनमा एक काम पनि 6 काम गर्छन्। देयरफोर पुरा काम गर्न लाग्ने समय है, पुरा काम हैन सक्न, पुरा काम गर्न लाग्ने समय, पुरा काम गर्न लाग्ने समयका लागि हामीले के गर्छौँ? पुरा कामलाई एक दिनको कामले भाग गर्छौँ, हो कि होइन? पुरा काम एक छ, यसलाई एक दिनको काम एक का मुनि 6ले भाग गर्नुहोस्। यति गर्दा 1 इन्टु 6 का मुनि 1 अर्थात् 6 दिन हुन्छ। अत पी र क्यूले सँगै सुरुदेखि काम गरे भने यो काम 6 दिनमा सक्छन् भनेर लेख्नु समय छ भने, छैन भने अतः हेर्नुहोस् त, यदि परीक्षामा समय टाइट टाइट भइरहेछ भने अतः आवश्यक समय 6 दिन रहेछ भन्दा हुन्छ है। अतः तपाईहरुको आवश्यक समय भनेको पी र क्यूले सँगै मिलेर काम गर्दा यो काम सक्न लाग्ने समय कति रहेछ? आवश्यक समय चाहिँ तपाईहरुको 6 दिन रहेछ। डाइरेक्ट 3 का मुनि 5 लेख्न पाउन्न, देखाउनुहोस् न एक स्टेप चाहिँ देखाउँदा राम्रो, एक स्टेप चाहिँ देखाउनुहोस्, देखाउँदाखेरि राम्रो। ठिक छ, भयो, बुझ्नु भएको छ नि यो है, यो क्लियर छ। ल नेक्स्टमा जाउँ। हेर्नु त, एउटा होटलमा 120 जना कर्मचारीहरू छन्, तिनीहरूको औसत तौल 62.5 केजी छ। जब एकजना कर्मचारीले होटल छाड्छन् तब औसत तौल 250 ग्रामले घट्छ। होटल छाड्ने कर्मचारीको तौल पत्ता लगाउनुहोस् भनेको छ। ल सल्युसन, होटल छाड्ने है, होटल छाड्ने कर्मचारीको तौल एक्स केजी मानौँ है। होटल छाड्ने के त कर्मचारीको हैन, होटल छाड्ने कर्मचारीको तौल बराबर हामी के मानौँ भन्दा एक्स केजी मानौँ है, यति बराबर एक्स केजी मानौँ। ल अब जब एकजना कर्मचारीले होटल छाड्छन् तब औसत तौल के हुन्छ? 250 ग्रामले घट्छ भनेको छ अहिले। त्यसो भए अब हेर्नुहोस्, अब हामी के गर्न सक्छौँ भन्दा हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि ल औसत जसलाई हामी एक्सको बारले डिनोट गर्छौँ भने यो भने के हुन्छ भन्दाखेरि योगफल है, योगफल अथवा हामीलाई समेसन एक्स भन्छौँ, डिभाइडेड बाई के त सङ्ख्या, डिभाइड बाई सङ्ख्या जसलाई हामी एन भन्छौँ है। योगफललाई सङ्ख्याले भाग गर्दा औसत आउँछ। त्यसो भए प्रश्न अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार अब राम्रोसँग हेर्नु ल, यहाँनिर कुरा बुझ्नु है त। अब औसत भनेको योगफल बाई सङ्ख्या हो भने योगफल भनेको त सङ्ख्या इन्टु औसत हो, यो भन्न सकिन्छ। अब 120 जनाको औसत तौल 62.5 केजी छ भने 120 जनाको जम्मा तौल कति भयो? 120 इन्टु 62.5 भयो कि भएन हेर्नुहोस् त। योगफल भनेको सङ्ख्या इन्टु एक्स बार हो नि त। 120 जनाको औसत तौल 62.5 केजी छ भने 120 जनाको जम्मा तौल 120 इन्टु 62.5 भयो। यो 120 जनाको जम्मा तौलबाट जो कर्मचारीले छोड्यो त्यसको तौल घटाउनु पर्यो। भनेपछि यो नयाँ सम आयो, नयाँ समलाई नयाँ नम्बर अफ टर्म्सले डिभाइड गर्नु पर्यो। नयाँ नम्बर अफ टर्म्स भनेको त 120 जना थिए, एकजनाले छोड्यो भने 119 भयो। यति गर्दाखेरि यो अब के भयो त भन्दाखेरि यति गर्दाखेरि जब एकजना कर्मचारीले होटल छाड्छन् तब औसत तौल यतिले घट्छ। औसत तौल यतिले घट्छ भनेको मतलब पहिलाको औसत तौल कति थियो? 62.5 थियो भने अब यो 250 ग्राम भनेको यो त हामी त केजीमा हिसाब गरिरहेछौँ भने 250 बाई के गर्नु पर्यो? 1000 गर्नु पर्यो केजीमा लानलाई। किन? 1 केजी भनेको 1000 ग्राम, 1000 ग्राम भनेको 1 केजी हो भनेपछि 1000 ग्राम भनेको 1 केजी भने 1 ग्राम भनेको 1 का मुनि 1000 केजी, त्यही भएर 250 ग्राम भनेको 250 का मुनि 1000 केजी भयो। ठिक छ। ल त्यसो अर यसलाई सिम्प्लिफाई गर्नुहोस् त। 120 इन्टु 62.5 माइनस एक्स गर्दा है 119 उता जान्छ गुणनमा, है। यसले केलाई घटाउने भयो, यसलाई केलाई गुणन गर्ने, 62.5 माइनस 0 0 क्यान्सल हुन्छ, यो 0.25 हुन्छ। ल यो मल्टिप्लाई गर्नुहोस्, अब कति हुन्छ ल भन्नुहोस् त। त्यसो भए यो भनेको 120 इन्टु 62.5 गर्नुहोस् ल, कति हुन्छ? 120 इन्टु 62.5 गर्नु त। ल 120 इन्टु 62.5 गर्दा 7500 माइनस एक्स बराबर 119 होइन, 119लाई केले गुणन गर्नु पर्यो, 62.5 माइनस 0.25 भनेपछि 7407.75, 7407.75 भयो। भनेपछि माइनस एक्स उता जाँदा एक्स हुन्छ, प्लस एक्स भयो, यो यता आउँछ भनेपछि 7500बाट 7407.75 घट्नु पर्यो। यति गर्दा कति आउँछ त? देयरफोर एक्सको भ्यालु कति आउँछ? 7500 माइनस 7407 पोइन्ट के त 75 गर्दा 92.25 आयो होइन, 92.25 आयो। ल अतः अब होटल छाड्ने कर्मचारीको तौल 92.25 केजी भनेर लेख्नुहोस्। अतः अब त्यो लेख्ने समय छैन भने के लेखिदिनुहोस्, अतः आवश्यक है, अतः आवश्यक तौल चाहिँ कति रहेछ भन्दा 92 पोइन्ट के त 25 केजी रहेछ है। आवश्यक तौल चाहिँ कति रहेछ? 92.25 केजी रहेछ भनेर भनेपछि त खेल खतम भइगयो। धेरै लामो लामो गर्नु पनि पर्दैन है, प्रक्रिया पुरा गर्नुहोस् है। प्रक्रिया तपाईँले के गर्नुहोस्, पुरा गर्नुहोस्। प्रक्रिया पुरा गरिसकेपछि एन्सर त मिल्यो, एक्स नमानी गर्छ, ए नमानी पनि गर्न पाइन्छ है। अब प्रक्रिया, गणितीय प्रक्रिया पुरा गर्नुहोस्, धेरै लामो नबनाउनुहोस्, कुरो त्यति हो। मेरो यस्तै गर्नुभयो मुनाले, ल ठिक छ, भेरी गुड। ल हेर्नु त धेरै लामो छ त भन्नु त यति त मजाले गर्न सकिहाल्नुहुन्छ होइन। अब डिटेलमा पढ्नुपर्छ है, गणित चाहिँ जति डिटेलमा पढ्नुभयो नि त्यति मजा आउँछ है। सबै स्थायी दरबन्दी रिक्त रहेको ठाउँमा अब लोकसेवा आयोगबाट पदपूर्ति भए गजब हुने थियो। स्थानीय तह र प्रदेश सरकार मातहतका सम्पूर्ण कार्यालयहरूलाई 3 दिनभित्र स्वीकृत दरबन्दीको विवरण उपलब्ध गराउन सङ्घीय मामिला मन्त्रालयले पत्राचार गरेको छ। ल 4को एकचोटि सर पछाडि 4को के गर्नु पर्यो, स्क्रिनसट लिनु पर्यो, बेलैमा गर्ने क्या यो कामहरू। ल भयो। ल अब हेर्नु है, एले बीलाई के दियो, रु 25,000 ऋण दियो र सोही समयमा सीलाई पनि केही रकम के त 7% साधारण ब्याज दरमा ऋण दियो। 4 वर्षपछि एले बी र सीबाट जम्मा 11,200 ब्याज प्राप्त गर्यो भने एले सीलाई कति ऋण दिएको थियो भनेर सल्युसनमा जाउँ। ए टु बी, एले बीलाई है, एले बीको अवस्थामा सावा प्रिन्सिपल भनेको रु 25,000, यसलाई ऋण लेखे पनि हुन्छ, मूलधन लेखे पनि हुन्छ, जे लेख्नुहोस् है। ल सावा प्रिन्सिपल पी भनेको 25,000 है। साधारण ब्याज दर, साधारण ब्याजको दर छ, यो भनेको ब्याज दर भयो है। ब्याज दर भनेको साधारण ब्याज छ यो केसमा, साधारण ब्याजको दर अथवा रेट भनेको के भयो, 7% हो। समय भनेको कति छ, समय अथवा टाइम टी भनेको 4 वर्ष छ है। समय अथवा टाइम टी भनेको के छ, 4 वर्ष छ। अब एले सीलाई दिएको अवस्थामा है, ए टु सी, ल एले सीलाई दिएको अवस्थामा सावा बराबर, हेर्नुहोस् त, सावा बराबर के मानौँ, रु एक्स मानौँ है। सावा बराबर हामी के मानौँ त भन्दा रु एक्स मानौँ। सावालाई एक्स मानियो भने अब हेर्नुहोस् त यो केसमा पनि ब्याज दर त के भनेको छ, सीलाई पनि केही रकम 7% साधारण ब्याजमा, सीलाई पनि केही रकम यो ब्याज दरमा भन्नुको मतलब पहिलालाई पनि ब्याज दर 7% हो, अहिले पनि ब्याज दर 7% हो। भनेपछि यो केसमा पनि ब्याज दर हेर्नुहोस् त यो केसमा पनि ब्याज दर अथवा रेट भनेको 7% नै छ हैन। समय अथवा टाइम टी भनेको 4 वर्षपछि दुवैजनाबाट प्राप्त गरेको छ नि त उसले ब्याज हैन। समय भनेको 4 वर्ष भयो। ल प्रश्न अनुसार है, प्रश्न अनुसार अब तपाईले के बुझ्ने त भन्दाखेरि है, जम्मा ब्याज हेर्नुहोस् त, जम्मा ब्याज भनेको कति छ? जम्मा ब्याज भनेको तपाईको कति छ भन्दा 11,200 छ है। जम्मा ब्याज भनेको 11,200 छ। साधारण ब्याजको फर्मुला के हो? पिटिआर बाई 100 भयो हैन। अर अब तपाईँ के लेख्न सक्नुहुन्छ? प्रिन्सिपल भनेको 25,000 इन्टु टाइम इन्टु रेट का मुनि 100 प्लस अर्को केसको ब्याज भनेको हेर्नुहोस् त, अर्को केसको प्रिन्सिपल इन्टु टाइम इन्टु रेटका मुनि 100 गर्दाखेरि कति भयो? 11,200 भयो हैन। ल अब के गर्ने? दुईटा जिरो दुईटा जिरो क्यान्सल गर्ने भनेपछि 250 इन्टु 28 कति हुन्छ त? ल हिसाब गर्नुहोस् त। अब 250 इन्टु 28 बुकको लागि अहिले भन्छु है म। 250 इन्टु 28 को कति भयो भन्दा 7,000 भयो, प्लस यो भनेको 4 7 28 का मुनि 100 भनेको 0.28x, यति गर्दा तपाईँको 11,200 आयो। और अब तपाईँको 0.28x equals to अब यो भ्यालु 7,000 उता जाँदा त माइनस हुन्छ, भनेपछि 11,200बाट 7,000 घटाउनुहोस् कति आयो? 4,200 आयो। यो भने कति आयो त? 4,200 आयो। भनेपछि अब अर एक्सको भ्यालु निकाल्नका लागि 4,200 डिभाइडेड बाई के गरौँ? 0.28 गरौँ त। ल 4200लाई 0.28ले डिभाइड गरौँ, 15,000 आयो। देयरफोर एक्स बराबर कति भयो त? 15,000 भयो हैन। एले सीलाई कति ऋण दिएको थियो? अतः आवश्यक ऋण रु 15,000 रहेछ भने पनि हुन्छ, अथवा अतः एले सीलाई कति रु 15,000 चाहिँ के गरेछ भन्दाखेरि रु 15,000 ऋण दिएको, रु 15,000 ऋण दिएको रहेछ भनेर लेखेपछि त सकियो त कुरो हैन। यो क्लास कहिले कहिले हुन्छ? यो क्लास सधैँ हुन्छ है, यो क्लास सधैँ हुन्छ। अब यो क्लास चाहिँ आज चाहिँ फिडब्याक थियो सबैका लागि, हामीले जुम आइडी पासकोड पनि ओपन राखिदिएका थियौँ है। ल साथीहरू कति मिल्यो त? ल भन्नुहोस् त कसका कति मिले? ल